चखेवा भन्ज्याङको वर्कसप हाम्रो यहाँनिर। चखेवा भने 0 पोइन्टबाट चाहिँ 500 मिटर यता खोटाङतर्फ छ यो वर्कसप चाहिँ। यो चाहिँ रोडमा बस्ने, चौरमा चर्ने अनि रोडमा बस्ने वस्तुहरू।
पार्दा हुन्छ 3 पार्ने।
हजुर एकदम प्योर कोदै कोदोको है हजुर। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला।
दर्शन हजुर दर्शन। ल यो के गरेको हो यताउति?
ल यहाँनिर चाहिँ भैँसी काटिँदैछ कि चट्टसँगले।
यहाँनिर चाहिँ आन्द्रा बनाउँदै हुनुहुन्छ। यति बेला जोखिसक्नु नाट्यौँ, 70 धार्ने जस्तो भएको छ।
हेलो हाई दर्शन नमस्ते साथीहरू, के तपाईँहरू सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु र यहाँ म भिडियो बनाउँदैछु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरिरहेको छु। मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भनेर पनि आशा गरिरहेकै छु। म फेरि पनि स्वागत गरेँ म सेखुबाली इन्टरटेनमेन्ट युट्युब च्यानलमा। मेरो कमल राई युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यति बेला चाहिँ म चखेवाको मेरो घरबाट चाहिँ अब सेखुवा झर्दैछु मेरो घरतिर। चखेवा भन्ज्याङमा चाहिँ आज अहिले यतिखेर पनि बादल लागिरहेको छ, कुहिरो लागिरहेको छ, तर आज उग्रिन्छ जस्तो छ दिन। हावा पनि छैन, बादल मात्रै छ। यहाँ मुनि मुनि भुइँ कुहिरोहरू मात्रै छ, मासतिर अलिअलि हल्का खुल्ने जस्तो सम्भावना छ। तल तल जस्तो आकाशमा निलो आकाशहरू माथि देख्न सकिन्छ उँभो चाहिँ, अनि यहाँनिर मात्रै अलिअलि कुहिरो छ। आज उग्रिन्छ होला लगभग। आज उग्रेको दिन फेरि म तल गाउँतिर झर्दैछु। आजको पनि भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म यति बेला चाहिँ चखे डाँडामा छु। चखे डाँडाबाट चाहिँ तल मेरो सेखुवाको घर झर्दैछु त साथीहरू। अगाडिपट्टिको दृश्य चाहिँ यस्तो छ साथीहरू। यति बेलाको उग्रिनु उग्रिनु खोज्दैछ, बादल फाट्न खोज्दैछ, हट्न खोज्दैछ। 3-4 दिन पछाडिको दिन आज अलिक खुल्ला मौसम हुने सम्भावना छ। म देखाउँदै जानेछु साथीहरूलाई कति सन खुल्नेछ कि कहाँसम्म खुलेको छ, कहाँदेखि यता बादल छ भनेर म देखाउँदै जानेछु है त। लगभग म यताबाट आएको, जुन त्यो पर चाहिँ त्यो ट्याम्केको तल्लो थुम्की डाँडातिर चाहिँ हल्का घाम लाग्दै रहेछ, निकै तलतिर उग्रेको छ जस्तो छ। जहाँ चाहिँ यो कुहिरोको बिचबाट देखिएको भाग उता उँभो पनि कुहिरो उधो पनि कुहिरो छ। अनि यता पनि रातो रातो फाट भनेको माथि र तल्लोको भाग छुट्टिएको परतिर कुहिरो देख्न सक्छौँ। यहाँनिर चाहिँ यस्तो छ। लगभग यता माथिल्लो डाँडाहरू पनि, यो डाँडाहरू पनि उग्रिसकेको छ यति बेला चाहिँ, जहाँ चाहिँ उग्रिसकेको भन्नुपर्छ आजको दिन। यो तल तल भुइँ कुहिरोहरू रहेको छ। चराहरूको कति मनोरम आवाजहरू गुन्जिरहेका छन् यति बेला। जहाँ यहाँ चाहिँ चखेवा वर्कसप चखेवा भन्ज्याङको 0 पोइन्टदेखि 500 मिटर खोटाङपट्टि चाहिँ यहाँ हाम्रो वर्कसप छ। हाम्रो खोटाङ यो वर्कसप चखेवा भन्ज्याङमा, चखेवा भन्ज्याङको चाहिँ 0 पोइन्टमा वर्कसप हाम्रो 0 पोइन्टको वर्कसप। यहाँ हाम्रो वर्कसपको भाइ हुनुहुन्छ, यहाँनिर चाहिँ सम्पर्क गर्नु होला।
के भयो दाजु?
तपाईँहरूको गाडी बिग्रियो भने यता आउँदा चखेवा 0 पोइन्टतिर आउँदाखेरि चाहिँ चखेवा भन्ज्याङको वर्कसप हाम्रो यहाँनिर। चखेवा भने 0 पोइन्टबाट चाहिँ 500 मिटर यता खोटाङतर्फ छ यो वर्कसप चाहिँ। ल है भाइ, राम्रो गर्नु पऱ्यो है। यहाँ हाम्रो भाइको वर्कसप।
ओके दाइ, thank you. प्रचार प्रसारको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
म चाहिँ तलतिर गाउँतिर झर्दैछु कि यति बेला, अनि यहाँ बनाउँदै बनाउँदै हिँडेको।
अफ गर्नु दाइ।
म चाहिँ यहाँ ओख्राबाट अगाडि लागिसकेको छु। ल पारीतिर देख्न सक्नुहुन्छ उग्रिसकेको छ। तल कति राम्रो बादल, बिचमा चट्ट पर अलिकति डाँडा पारीपट्टि यहाँनिर हल्का घाम बिचमा देखिएको छ डाँडामा, माथि पनि बादल मुनि पनि बादल। म चाहिँ झर्दै नै छु, रोडमै छु। माथि जुन यो सिक्रे टार भन्छ, सिक्रे टार मुनितिर यो हाम्रो योगेश दाजुको घर होमस्टे बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ विशेष कारणले काठमाडौँतिर यति बेला हुनुहुन्छ क्या र यहाँ निस्किनु भएको छैन। अब छिट्टै हाम्रो यहाँ होमस्टे पनि सञ्चालन हुनेछ, तयारी सबै गरिसक्नु भएको छ। म आउन मात्रै बाँकी। अनि यता आउँदै चाहिँ अब बस जुन वस्तुहरू चाहिँ रोडमै बस्ने बास गर्छन्, यो चाहिँ चाहे यहाँदेखि पर 0 पोइन्टसम्म नै रोडको आसपासमा बस्ने वस्तुहरू हुन्। ल यो चाहिँ रोडमा बस्ने, चौरमा चर्ने अनि रोडमा बस्ने वस्तुहरू। ल आज चाहिँ निकै उग्रेला जस्तो छ दिन, पुरै खुल्ला भइसकेको छ यति बेला। तलबाट पनि खुल्ला हुँदै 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 माथि आइसकेको छ। ट्याम्के मात्र छोपेको छ भने यहाँ चखिया एरिया पनि यति बेला खुलिसकेको छ।
म चाहिँ माथिबाट हाइवे छोडेर झरिसकेपछि तल फेरि सेखुवा खोला, जुन हाम्रो चेन्नडा गाविसको चाहिँ 2 र 3 को सिमाना क्षेत्र थियो पहिलेको साबिकको चाहिँ, अहिले चाहिँ साकेला 1। यो चाहिँ सेखुवा खोलामा आइसकेको छु। सेखुवा खोला यो हाइवे यहाँ पुल बनेको छ। यो चाहिँ अनि म घरतिर लाग्दैछु। माथि चखियातिर उग्रिसकेको छ, माथि देख्न सक्नुहुन्छ। कुहिरो चाहिँ माथि माथि ट्याम्केतिर छ हल्का भने यहाँ तल तल चाहिँ उग्रिसकेको छ। यता बाटो यस्तो छ, उत्तिस गाडी पलाएर रोड भत्किएर खोप्ल्टा र खोप्ल्टी भइसकेको छ। योमा पिच भएको रोडको एरियामा चाहिँ अलिक परतिर सामान चाहिँ हिलै बाटो छ। लगभग यहाँबाट 300-400 मिटर जस्तो हिलो बाटो। यो चाहिँ हाम्रो सेखुवा सडकको हालत चाहिँ यस्तो छ, जहाँ यहाँ चाहिँ पानी नपरेको पनि 6-7 दिन भइसक्यो र पनि यहाँ हिलै छ यसरी। जुन चाहिँ यो सेखुवा वार्ड नम्बर 2 साबिकको चाहिँ यहीँनिर हिलम्य छ, जहाँ अब यहीँबाट अगाडि चाहिँ पिच छ। यहाँदेखि यता आउने बित्तिकै यो 10 किलोमिटर बाटो चाहिँ एकदम हिलम्य बाटो यहाँ देख्न सक्नुहुन्छ। यहाँ हिलोमा चाहिँ अब गाडीले सोहोरेर आफ्नै पछाडिको ढिकले सोहोरी लगेको छ उपरसम्म। हाम्रो सेखुवाको हालत यस्तै छ रोडको, सेखुवा चखेवाको, सेखुवा फलाटे चखेवा हिल्लामा बाटो। पोहोर त यहाँ त राम्रो थियो, यसपालि चाहिँ बिग्रेछ झन्। यस्तै छ सेखुवाको सडकको हालत। हाम्रो सेखुवा गाउँको कहिले नबन्ने भयो यो 10 किलोमिटर बाटो चाहिँ। बस पनि आइपुग्यो है, बस पनि आइपुग्यो। अब हेरौँ बस चाहिँ खिल्ली गर्दै आउँछन् लखङ लखङ। ल परै फस्दैछ कि के हो बस।
हाम्रो सेखुवाको हालत यस्तै छ है, हिलोमा गुड्नु परिरहेछ। जुन यहाँदेखि यता चाहिँ पिच बाटो, यहाँदेखि यता चाहिँ पिच बाटो गाडीको बाटो छ। म पनि अब घर आइपुग्न आँटिसकेको छु यति बेला चाहिँ। यहाँ चाहिँ म चाहिँ
मेरो माइला भतिजले यहाँ रक्सी सुरु गरेको।
ल यहाँ माइलाहरूले चाहिँ यहाँनिर रक्सी पार्दा हुन्छ 3 पाने।
हजुर एकदम प्योर कोदै कोदोको है हजुर, कसैलाई चाहियो भने सम्पर्क गर्नु होला।
यो यहाँनिर चाहिँ रक्सीको 3 पाने यो हाम्रो सेखुवामा यहाँनिर यतिखेर हामी
उँभो दिउँ भने भाँडा पखाल्नु हुँदैछ है बा।
ल पैसा पनि आयो।
ल हजुर यो कतिको आयो?
लछिन पसीको।
एक बोतलको हो?
ओहो बुढो मान्छे पनि एक बोतल र दुई बोतल।
ल त एक बोतलको पैसा पनि आइसक्यो।
दुई बोतल लगेको थियो र।
ल
कता हिँडेको?
यहाँनिर चाहिँ अब भैँसी पनि काट्दो रहेछ मेरो घर नजिकै। यहाँनिर डाँडामा चाहिँ दर्शन हजुर दर्शन। ल यो के गरेको हो यताउति? ल ठिक छ। यहाँनिर
आउनु भनेर गएको त हजुर घर यति उति भुल्केछु भने पो ल्याइदिएको त।
हो धेरै भएको रहेछ है। ओइ कान्छा आउन, खैनी नमार है।
ल म चाहिँ एकछिन घर पुगेर आउनु पऱ्यो। म चाहिँ एकछिन घर पुगेर आउँछु है। यहाँ अहिले छिल्दैछ, म पुगेर आइहाल्छु। ल फेरि पनि मेरा पहिलेको पुरानो घर आइपुगेको छु। यति बेला चाहिँ मेरो घर चाहिँ जोस घारी बनेको छ। यहाँनिर सबै घाँसहरू पलाएर चाहिँ जोस घारी भइसकेको छ रहेछ। एउटै साफ छैन यहाँनिर चाहिँ। अब केही दिनमा झरेर चाहिँ अब साफ गर्नु पर्ला फेरि पनि। ल मेरो घरमा चाहिँ नाग पनि टाँसिया रहेछ यहाँनिर। हिजो अस्तिको दिन थियो नागपञ्चमी, यहाँनिर अस्तिको दिन थियो नागपञ्चमी। नाग पनि लिएर टाँसिदिएको रहेछ। ल ठिकै छ। अब हाम्रो पुरेत बाले मैले निकै अगाडि रोपेको थिएँ यहाँ खोर्सानी यस्तो फलेछन्। खोर्सानी चाहिँ मान्छेलाई टिपी लाँदो रहेछन्। यहाँ टमाटर रहेछ अलिअलि, एक दुईवटा एक झ्याङमा टमाटर यति फलेछन्, बोट पनि मरिहालेछन्। अब म माथि घरमा निकाल्छु है त। म मूल घर जाँदैछु यति बेला चाहिँ, माथि छ मूल घर चाहिँ। ल यहाँ म मूल घरमा आइसकेको छु। को को हुनुहुन्छ मूल घरमा? निकैजना बोल्दै हुनुहुन्छ बाबुआमाहरू।
म आफ्नो घरमा बसेर खान्थेँ, अनि म चाहिँ
ल चाहिँ घर आइपुगेँ। ल आमालाई कोसेली।
जाठाको कोसेली उता लैजा।
कहाँदेखि ल्याएको यो उखेलेर?
ओ त्यहाँ मेरो घरमा फलिरहेको थियो।
ए नछिनाउनु पर्थ्यो भरे भैँसीको मासुसित।
भैँसीको मासु मिलाउनु भयो होला।
ल यो चाहिँ हाम्रो आमा रक्सी भर्दै रहेछन्।
ल परमेश्वरी हो नि, ऊ भेनालाई पनि देऊ एक भाग।
ए भेनालाई ए भेना यहाँ ठाउँ भेना।
लो
तातो तातो छ।
ल है खाउँ है रक्सी।
तातो तातो छ है हजुर यहाँ।
आराखा आराखा दिँगाले हो झारापा छ्याप्सन।
यिङा नै हो।
यहाँनिर चाहिँ हाम्रो बाउले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ, आलुको सब्जी।
आलु भने अर्ग्यानिक नेपालीमा एक पहाडमा बनेको
आलु
अर्ग्यानिक भन् न अर्ग्यानिक।
आलु।
आलुलाई अर्ग्यानिक नै भन्छ के, भनिरहनै पर्दैन। यहाँ बाउले चाहिँ
कतिवटा कुनीहरू बनाएका थियो धुने बेलामा त्यति दुःख
यहाँ मूल घरमा बाउले आज पकाएको तरकारी खानु पर्ने भयो।
बिरालो दुईवटा काठ माथि बसेको होइन।
ल म चाहिँ यहाँ मूल घरमा चाहिँ बाउले चानाहरू पकाएको रहेछ, खिरहरू पकाएको रहेछ। खिरहरू पकाएको खाएको चाहिँ मेरो कमल र युट्युब च्यानलमा आउनेछ। र अब चाहिँ म चाहिँ यति बेला भैँसी काटेकोतिर जाँदैछु। मेरो कमल र युट्युब च्यानल हेर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क रहनेछ, त्यहाँ गएर हेर्नुहोला। @KamalSingh Rai 3 search गरेर पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा हेर्नुभयो भने चाहिँ फेसबुकमा अहिले आउँदैछ। फेसबुकमा हेर्नु चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न मिल्दैन, त्यहाँ चाहिँ तपाईँको जिमेल र पासवर्ड हालेपछि मात्रै सब्सक्राइब हुन्छ। त्यति गरेर सब्सक्राइब गरिदिनु होला, नत्र भने @KamalSingh Rai 3 युट्युबमा गएर चाहिँ सर्च गरेर चाहिँ त्यहाँबाट चाहिँ डाइरेक्ट मेरो युट्युब लिङ्क खोलेर चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै म चाहिँ भैँसी काटेको ठाउँतिर जाँदैछु है त, मकैबारी हुँदै। ल यहाँनिर चाहिँ भैँसी काटिँदैछ है चट्टसँगले। असारको 15मा चाहिँ यहाँनिर भैँसी काटेर रमाइलो भइरहेछ। यहाँनिर आन्द्रा बनिँदैछ भित्तामा। यहाँनिर आन्द्रा भैँसीको चाहिँ हामी साउनको 15 मनाउँदैछौँ र राँगो काटेर हामी सेखुवा डाँडामा चाहिँ आज साउनको 15। यहाँनिर चाहिँ आन्द्रा बनाउँदै हुनुहुन्छ यति बेला।
यो
पड्केर अनुहारमा आउँछ बाबा, त्यहाँ नथुन्नु अनुहारमा
उति राख्नु न अब त्यति
साइडमा राख्नु न, त्यहाँ भइगयो त होइन।
भइगयो। यो पानीको पनि के दुःख हौ गाँठे अनिकाल यहाँ।
यो धन्ना कार्तिकेबाट आएको पो छ।
यसलाई त त्यति साथी चाहिँदैन, साथी चाहिने त यहाँ अर्को पो छ त। यो त यत्तिकै
ल यहाँनिर चाहिँ अब भाग लाउन थालिसकेको छौँ यति बेला। मेरो 40 धार्नीको भाग।
35तिर
35 भन्दैछ अहिले। 70 भन्दैन,
65 पो भन्छ।
65 70 भन्नु 65 भन्नु उही त हो।
ए त पनि पाइस शिकारमा।
यहाँनिर चाहिँ अब हाम्रो मासु जोखिसक्नु नाट्यौँ, 70 धार्नी जस्तो भएको छ। अब उठाउने बेला हुन लागिसकेको छ।
ल यहाँनिर चाहिँ अब उठाउने बेला भयो।
मासु सालाको मुन्टो छिटो यहाँ, सालाको मुन्टो मासु।
ल यहाँ उठाउन थालिसकिन् है मासु।
अब नागी कति हो म उता
ल उठाउन सुरु भयो है। परतिर चाहिँ अब हड्डी काट्दैछन्, हड्डी चाहिँ बाँकी।
म पखै।
बोरा ऊ भाग्लाङ्दैछ।